तिमीहरूका घरको राज होइन यो, तिमीहरूका हिसाबले चल्न पर्छ भन्ने छैन। बिहान उठेर उयो आमा बाउले पकाएको खाँदै छेर्दै हिँड्दै गर्छौ। हेर रातभरि यो 50 वर्षको उमेरमा पनि रातभरि जागृत बसेर दुनियाँलाई रमाइलो गराएछौँ। सिक हामीबाट साले बजिया, केही सिक। वर्षको उमेरमा साले रातभरि अनिदो बसेर संसारलाई रमाइलो गराउने यो उमेरका व्यक्तिहरूसित केही हामीलाई चाहिँ अनावश्यक बिहान बिहान आएर गाली गर्छ। त्यसको चाहिँ नम्बर 7 पुस्ता त के ठुलो लिडर बनिएको छ महासाले खाते, तँलाई हामीले केही भनिया छ? तँलाई स्वाद लाग्दैन नि साला बलक गरेर बस्न, यहाँ आएर किन भुक्छस् कुकुर चाहिँ बिहान बिहान? हँ, तँलाई इच्छा लाग्दैन भने मुख छाड्न नहुने, तँलाई केही भन्न नहुने साले। त के आकाशबाट चाहिँ वैकुण्ठबाट चाहिँ नपर टप्केको त साला। तैँले हामीलाई 50 वर्षका तिमीहरूको साले घरको राज होइन यो, बुझ्यौ? यो टिकटकको एप्स हो, 21औं शताब्दीले एउटा टिकटकले दिएको यो चाहिँ नपर एउटा प्लेटफर्म हो। यहाँ हर कोही रमाइलो गर्न पाउँछ। तिमीहरूको घरको यहाँ राणा शासन चल्दैन, बुझ्यौ? तिमीहरूका हिसाबले हामी चल्न पर्छ भन्ने छैन, बुझ्यौ? तिमीहरूका घरको राज होइन यो, तिमीहरूका हिसाबले चल्न पर्छ भन्ने छैन। फोन हाम्रो, टिकटक हाम्रो, इच्छा हाम्रो, कुन हिसाबले चल्ने भन्ने कुरो हाम्रो हो। तिमीहरूलाई इच्छा लाए बस, इच्छा नलाए जाओ यहाँबाट, सकियो, बलक आन। यहाँ ख्याङ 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 यहाँ दुबारा यहाँ कमेन्ट गरेको देखेँ नि साला ठाउँको ठाउँ बलक गरिदिन्छु, याद राख। यार तिमीहरूका घर दैला गएर मैले मागेको छु साले, मलाई चाहिँ नपर दिया भनेर इच्छा लाए हान्ने हो नि त आफूले। विपिनजी नमस्ते नमस्ते। त्यही त नि के, जति बेला पनि उल्टा सिल्टा लेखिया छन्, जति बेला पनि उल्टा सिल्टा लेखिया छन् यार। एउटा चाहिँ आदरणीय दाई भन्ने चाहिँ नपर अलिकति सम्मान गर्ने छैन चाहिँ नपर जति बेला पनि त्यहाँ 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 आफूले केही प्रगति गर्न सक्दैन साले, आफूले केही गर्न सक्दैन, अरूले गरे पनि साला पट्दैन चाहिँ। तिमीहरूले त साला बिहान उठेर उयो आमा बाउले पकाएको खाँदै छेर्दै हिँड्दै गर्छौ, अरूले प्रगति गरेको अरूले केही गरेको साला चाहिँ नपर तिमीहरूलाई देख्न सक्नौ साले। 24 घन्टा त तिमीहरूलाई बिस्तारा चाहिन्छ, 24 घन्टा तिमीहरूलाई सुख चाहिन्छ। हामी हेर रातभरि यो 50 वर्षको उमेरमा पनि रातभरि जागृत बसेर दुनियाँलाई रमाइलो गराएछौँ। सिक हामीबाट साले बजिया, केही सिक। 50 वर्षको उमेरमा साले रातभरि अनिदो बसेर संसारलाई रमाइलो गराउने यो उमेरका व्यक्तिहरूसित केही सिक साले। 25 वर्षका, 30 वर्षका, 20 वर्षका लौन्डा भएर साले बिस्तारा 24 घन्टा सुतिया छौ, आमा बाउले पकाएको खाछौ, एउटा सिनको भाँच्ने होइन, अझ ठुला कुरा गर्छौ। मिहिनेत गर जिन्दगीमा, जेबाट मिहिनेत भन्ने कुरा त्यो बेल्चा तल चाहिँ नपर गोबर फाल्न पर्छ, घाँस काट्न पर्छ, अथवा चाहिँ नपर भारी बोक्न पर्छ भन्ने होइन। मिहिनेत जे पनि हुन्छ, यो पनि मिहिनेत हो। टिकटकमा बस्ने पनि 2 घन्टा बसेर हेर त कति गाह्रो हुन्छ टिकटकमा। कुरा गर्छौ, 2 घन्टा बसेर हेर टिकटकमा लाइभमा 1400 1500 जना 2000 जनालाई लिएर कन्ट्रोल गरेर बसाउ त कति हो सक्छौ। बिहान बिहान मुड खराब गर्ने यार। होइन, हामीले कसैलाई जबरजस्ती साला हान भनेका छौँ र यहाँ आएर साथी हो, जसले एउटा फुल फाल्दैन उसैले आएर गाली गर्ने के बिहान बिहान। त्यो गाली गर्नेका आइडी केटा पुरा स्क्रिनसट गरेर राख है आज उपरान्त। जसले पनि यहाँ आएर गाली गर्छ त्यसका स्क्रिनसट गरेर राख। जसले पनि यहाँ आएर गाली गर्छ हामीलाई मुख छाड्छ आमा बहिनीको, त्यसको स्क्रिनसट गरेर राख। अनि चाहिँ नपर त्यसको स्क्रिनसट गरेर राख, हामीलाई पनि थाहा भयो न कसले आएर हामीलाई गाली गर्छ, त्यो आइडी चिन्न पर्यो हामीले, सबै स्क्रिनसट गरेर राख हो केटा। साले बजियाहरू जे पाइ उही लेख्छन् सालेहरू।
जसले पनि आएर गाली गर्छ स्क्रिनसट गरेर राख केटा, त्यो आइडीलाई थाहा हुन पर्यो हामीले कुन आइडी हो। त्यो हामीलाई चाहिँ अनावश्यक बिहान बिहान आएर गाली गर्छ, त्यसको चाहिँ नपर 7 पुस्ता पत्ता लगाऊ केटा, अनि बल्ल थाहा हुन्छ त्यसलाई कि मैले कसलाई गाली गरेको छु भनेर। जसले पनि बिहान अनावश्यक आएर गाली गर्छ यहाँ, त्यसको आइडी स्क्रिन गरेर राख केटा, त्यो फेक आइडी हो या ओरिजिनल आइडीबाट आएछ, त्यसको पृष्ठभूमि के छ, त्यो कहाँ बस्छ, सब लोकेसन पत्ता लगाऊ केटा। नत्र भने यिनी सुध्रने भएनन्। टिकटकमा जे जे पाइ उही लेख्न पाइन्छ भने यिनीहरूको चाहिँ नपर दादागिरी झन् पछि झन् हुँदै गयो। जो पनि हुन् यिनी साले यिनीहरूका स्क्रिनसट गरेर राख आज उपरान्त। जसले पनि आएर यहाँ मुख छाड्छ तिनीहरूको पुरा स्क्रिनसट गरेर राख केटा, अनि बल्ल थाहा हुन्छ। हो यो गौतम भन्ने को साला, यसको यसलाई यसको स्क्रिनसट गरेर राख। यो घाँस खाने को साला, यो गौतम, यो यसको स्क्रिनसट गरेर राख केटा। अनि यसलाई पनि गएर चाहिँ नपर कमेन्ट गरेर यसलाई साला चाहिँ टिकटकै उ गर्ने गराइदियो, यसलाई पनि साला टिकटकै बन्द गरेर बस्ने बनायो केटा हो, जाओ यसलाई पनि। मा साले खाते तेरो केही खाइया छ हामीले, यहाँ आएर चाहिँ कुदा छस् कमेन्ट सक्छस् भने राम्रो कुदा, नसक्छस् भने ब्लक गरेर जान। त्यो जसले पनि नराम्रो लेखेको छ सबै भाइ साथी हो, स्क्रिनसट गर्नुहोस् अनि त्यसको पछाडि पर्नुहोस्, त्यसलाई पनि जिना हराम गर्नुहोस् सालेलाई। त्यसले जसरी हामीलाई यहाँ जिना हराम गर्छ नि आएर कमेन्ट कुदाएर, त्यसलाई पनि त्यस्तै जिना हराम गर्नुहोस् त, अनि बल्ल थाहा पाउँछ कि कमेन्ट लेख्न कति सजिलो हुने रहेछ, लाइभ चलाउन कति गाह्रो हुने रहेछ। अब जोडिने भन्ने कुरा त यस्तो हो कि साथी, म सबै साना ठुला सबै युजरलाई मैले जोड्थेँ गेम खेल्दाखेरि, आएर मुख छाड्छन् के, अनि के गर्ने ल भन्नुहोस् त। अब यो उमेरमा गाली खान त सकिन्न नि साथी हो। आएर जोडो, त्यहाँ फ्यासरक्क केही कमेन्ट पढेर सुनाइदिन्छन्, अनि कसरी जोड्ने ल भन्नुहोस् त त्यस्ता व्यक्तिहरूलाई। त्यही भएर चिनेको मात्रै व्यक्तिलाई जोड्न पर्छ के, बुझ्नुभयो? जो पाइला उसैलाई जोड्न सकिन्न, जो पाइला उसैलाई जोड्न सकिन्न, हेर्नुहोस्, बुझ्नुभयो? आफूले चिनेको बुझेको व्यक्तिलाई मात्र जोडेर गेम खेल्ने हो। किनकि मैले पनि चाहन्थेँ सबैलाई जोड्ने, नयाँहरूलाई पनि चाहन्थेँ नि, तर आएर मुख छाडिदिन्छन्। अब सबैको गाली खान थोरै सकिन्छ हौ। हो पे। अब गौतम याद राख, अब तँलाई कसरी परेसानी गर्छन् हेर तैँले पनि। अब तैँले यहाँ आएर मुख छाडेको छ नि, अब तँलाई पनि केटाहरूले कसरी मुख छाड्छन् हेर तैँले, हेर्दै जा, बुझिस्? तँ के ठुलो लिडर बनिएको छस् महासाले खाते, तँलाई हामीले केही भनिया छ? तँलाई स्वाद लाग्दैन नि साला बलक गरेर बस्न, यहाँ आएर किन भुक्छस् कुकुर चाहिँ बिहान बिहान? हँ, तँलाई इच्छा लाग्दैन भने त नआइएन मेरो भाइ, तँलाई बाध्यता लगाएको छौँ हामीले, तँलाई नराम्रो किन लेख्न पर्छ यहाँ आएर?
अब तँलाई हेर त केटाहरूले कसरी गाली गर्छन् तँलाई, अनि थाहा पाउँछस् बल्ल कला मैले छेडेछु गएर भनेर। तैँले यहाँ आएर मुख छाड्न नहुने, तँलाई केही भन्न नहुने साले। त के आकाशबाट चाहिँ वैकुण्ठबाट चाहिँ नपर टप्किएको त साला। तैँले हामीलाई 50 वर्षका।